गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। नमस्ते अनि हार्दिक स्वागत। तपाईहरुले हेर्दै हुनुहुन्छ एन सञ्चार.com। सदा चाहिँ हामी यसै समय नभनौँ, आज हामी एक घण्टा अगाडि नै हामी लाइभ आएका छौँ। कार्यक्रम तपाईको जिज्ञासा हाम्रो उत्तर नामक ज्योतिष दर्पण कार्यक्रममा म सहित मेरो एन सञ्चार टिमले तपाईहरुलाई सबैलाई स्वागत गर्न चाहे। अब पनि हाम्रो कार्यक्रमको सुरुवाती भइसकेको छ। आज हामी केही बेर छिटै लाइभमा आएका छौँ। कार्यक्रम के कस्तो लागिरहेको छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य जनाउनुहोला। धेरै साथीहरूले मन पराउनु भएको कार्यक्रम, धेरै देश विदेशदेखि हामीलाई कमेन्टहरू आउँछ, माया ममता गर्नुभएको छ, धेरैले मन पर्नु भएको छ, धेरै खुसी लागेको छ। तपाईहरुको माया ममताले गर्दा नै आज एन सञ्चार यस स्थानसम्म आइसकेको छ। यसरी नै सदा माया ममता रहिरहोस् भन्ने अपेक्षा चाहन्छौँ। अब भने कति पनि ढिला नगरिकन अब तपाईँ हाम्रो आज कार्यक्रम सुरु भइसकेको छ। यदि तपाईँले नेट चलाउँदै हुनुहुन्छ, मोबाइल सेट खोल्दै हुनुहुन्छ, कम्प्युटर अथवा ल्यापटप खोल्दै हुनुहुन्छ भने अब भने तपाईँले आफ्नो सहित आफ्नो परिवारको बारेमा चाहिँ ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम हाम्रो यस पेजको केही नेम रहेको छ, हाम्रो यस मिडियाको केही नेम रहेको छ। तपाईँले जिज्ञासा राख्नु पूर्व तपाईँले यस पेजलाई सर्वप्रथम लाइक गर्नुपर्नेछ र यो चलाइराखेको प्रोग्रामलाई सेयर गर्नुभयो भने चाहिँ हामी तपाईँले पठाएका क्वेसनहरू हामी प्राथमिकता साथ हामी हेरिदिनेछौँ भन्न चाहे। भन्दै यस कार्यक्रम मार्फत तपाईँलाई ज्योतिषसँग सम्बन्धित, पूर्वीय दशासँग सम्बन्धित हरेक विषयमा चाहिँ जानकारी गराउने हाम्रो उद्देश्य रहेको छ। अनि एउटा कुरा, धेरै साथीहरूले कमेन्ट गर्दा चाहिँ गलत कमेन्ट गर्नुहुन्छ। यदि जन्म साल लेख्नुहुन्छ, महिना लेख्नुहुन्छ, गते लेख्नुहुन्छ, टाइम लेख्नुहुन्न, जन्म जिल्ला लेख्नुहुन्न, तपाईँले लेख्दा स्पष्टसँग आफ्नो जन्म साल, महिना, गते सबै कुरा स्पष्टसँग राख्नुभयो भने हामीले दिएको एन्सर पनि तपाईँलाई मिल्न जान्छ। त्यसै कारणले गर्दा तपाईँहरू एन्सर राम्रो चाहनुहुन्छ भने तपाईँले जन्म साल, महिना, गते, तपाईँ कति बजे र कति मिनटको विशेष केही जिज्ञासा छ भने आफ्नो जिज्ञासा पनि राख्नुहोला, नभए समग्रमा भए पनि गुरु समग्रमा हेरिदिनु होला भनेर भन्नुभयो भने धेरै राम्रो हुनेछ भन्न चाहे। अब पनि हामी अब कार्यक्रममा ढिला नगरिकन तपाईँहरूले पठाएका, इनबक्समा पठाएका, कमेन्ट बक्समा गरेका कमेन्टहरू हामी हेर्नेछौँ। र तपाईँले अहिले जुन जुन कुरा कमेन्ट बक्समा पठाउनु भएको छ, धेरैको छुट छ, त्यो छुटेको कुरा चाहिँ हामी युट्युबमा चाहिँ पुनः प्रसारण गर्नेछौँ। त्यसै कारणले गर्दा हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँको छुटेको यदि कमेन्ट गर्नुभयो, एक घन्टासम्म प्रोग्राम हेरेर बसे तपाईँलाई फुर्सद छैन भने पनि बिस्तारमा बेलुका गएर तपाईँ युट्युब च्यानलमा चाहिँ आफ्नो पालो कतिखेर आएको छ मजाले हेर्न सक्नुहुन्छ भन्न चाहे। अब भने ढिला नगरिकन मैले केही कमेन्टहरू आइसकेका छन्, म कमेन्टतर्फ लाग्छु। अब चाहिँ ढिला नगरिकन यदि तपाईँहरूलाई पनि आफ्नो केही अब जान्ने इच्छा छ भने अब भने ढिला नगरिकन सर्वप्रथम पेजलाई फटाफट लाइक गरेर प्रोग्रामलाई सेयर गर्न, कमेन्ट बक्समा कमेन्ट लेख्न थाल्नुहोला भन्न चाहे। यति भन्दा भन्दै आजको सर्वप्रथम कमेन्ट गर्नु भएको छ आयुष्मा गुरुङजीले। आयुष्मा गुरुङजी, सर्वप्रथम तपाईँलाई धेरै धेरै स्वागत अनि नमस्ते। आयुष्मा गुरुङजी नै हाम्रो आज कार्यक्रमको फर्स्ट कलर भनौँ अथवा जे भने पनि फर्स्ट क्वेसन गर्ने मान्छे हुनुहुन्छ। आयुष्मा गुरुङ लेख्नुहुन्छ 2051 सालको मान्छे, 2051 साल, 2051 साल 12 महिनाको 17 गते, 17 गते 6 बजेर 45 मिनट जाँदा पिएम भन्नुभएको छ, बिहानको 6 बजेर 45 पिएममा जन्मस्थान भने ओखलढुङ्गा भनेर लेख्नु भएको छ। ओखलढुङ्गादेखि हामीलाई कमेन्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ, त्यसको लागि आयुष्मा गुरुङलाई धेरै धेरै धन्यवाद भन्न चाहे। यदि तपाईँले पनि आयुष्मा जस्तै आफ्नो सहित आफ्नो परिवारको बारेमा कुनै ज्योतिषीय जिज्ञासा छ भने अब भनेको नाम भने रेवती नक्षत्रको दोस्रो पाउ दोबाट चाहिँ राशिको नाम आउँछ। यसको आधारमा अन्धनारी देवगणको मान्छे हुनुहुन्छ। समयको हिसाबले 25 वर्ष पुगिसक्नुभयो, हिँड्दै हुनुहुन्छ, 25मा हिँड्दै हुनुहुन्छ। समयको हिसाबले धान्निका, तर धान्निका योगिनीमा धान्निका चलेको छ भने विंशोत्तरीमा शुक्र चलेको। समयको हिसाबले एकदमै पर्फेक्ट र बलवान समय छ। यो बेलामा गर्न नसकेको प्रगति पछि सकिँदैन। एकदमै राम्रो समय छ, ग्रह दशाले एकदमै राम्रो साथ दिएको छ। तपाईँको अलि अनलक ग्रह भनेको धन घरमा गएर एकादश स्थानमा मङ्गल लिजो छ। गणेशको आराधना गर्नुहोला, मङ्गलबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला। यति गर्नु भने तपाईँको भविष्य धेरै राम्रो देखिन्छ। दिमाग पनि धेरै राम्रो छ, वैवाहिक जीवन धेरै राम्रो छ, विदेशको योग पनि केही देखेको छ, कमाइ धमाइ पनि राम्रो छ, अरूको आधारमा बस्न पर्दैन। समय र जिन्दगी पर्फेक्ट छ, जुन तपाईँले सोचे आँटेका कामहरू सजिलै प्राप्त भएर जान्छन्। समय लक्की किसिमको छ, अगाडि बढ्नु होला आयुष्मा गुरुङजी।
कार्यक्रममा कमेन्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अबका कमेन्टहरू फटाफट ढिलो नगरिकन हेर्न गइरहेको छु। लेख्नुहुन्छ रोशन कण्डेलजीले लेख्नुहुन्छ 2054 साल 5 महिना 29 गते बेलुका 11 बजे नवलपरासी भेदाबारीबाट। रमेश कणेलजी एकदमै हाम्रो गृह जिल्लाको छिमेकी हुनुहुँदैछ। सर्वप्रथम तपाईँहरूले धेरै साथीहरूले यहाँ कमेन्ट गर्नुभएको छ तर पेजलाई लाइक गर्नुभएको छैन। पेजलाई लाइक र यो चलिराखेको प्रोग्रामलाई पनि सेयर अनिवार्य गर्नुपर्नेछ। बल्ल हामी तपाईँको कमेन्टलाई प्राथमिकता साथ हेर्नेछौँ भन्दै अब भने ढिलो नगरिकन यो रोशन कणेलजीको कमेन्टतिर गइरहेको छ। रोशन कणेलजी लेख्नुहुन्छ। र एउटा कुरा, यदि तपाईँलाई गुरुसँग भेटेरै आफ्ना चिना टिपान देखाउन पाए हुन्थ्यो जस्तो लाग्छ भने पनि हामी काउसोदीको सभापति चोकबाट यो लाइभ प्रसारण गरिरहेका छौँ र हाम्रो अफिस पनि यहीँ रहेको छ, पाथी भारा ज्योतिष केन्द्र। तपाईँ यहाँ आएर पनि आफ्ना चिना टिप्पणीहरू देखाउन सक्नुहुनेछ भन्दै म रोशन कणेलजीको यो कमेन्टतर्फ लाग्छु। लेख्नुहुन्छ 2054 साल 3 महिना 29 गते, 3 महिना 29 गते बेलुकाको 11:30 भनौँ अर्थात् 11:30 बजे उहाँको जन्म भएको छ। 11:30 भन्नुभएको छ। जन्म भने नवलपरासीमै, हाम्रो नवलपरासी भनेको गृह जिल्लाकै साथी हुनुहुन्छ। भन्नुहुन्छ हेल्थ आर्थिक सम्बन्धी ग्रहहरू के कस्तो छ? 27 वर्षसम्म राम्रो भन्छ सबैले, 27 वर्ष पुगेपछि चाहिँ त्यस्तो के छ सबै भनिदिनु होला भनेर। विशेष गरेर मेरो 27 वर्षमा सबै ज्योतिषीले राम्रो भन्नुहुन्छ, 27 पछि के छ र गुरु त्यस्तो भनेर भन्नुभएको छ। पक्कै पनि हजुरको राशिको नाम भने रुबाट आउँछ स्वाति नक्षत्र, यसको आधारमा राशि भने तपाईँको रहेको छ तुला राशिको मान्छे 27सम्म हो, एकदमै तपाईँको सिद्धा भन्ने दशा चलेको छ। 27सम्म एकदम पर्फेक्ट खालको समय चलेको छ। सिद्धा भनेको दशाको राजा, गर्न खोजेका कामहरूमा एकदम द्रुत गतिमा प्रगति भएर जाने खालको योग छ भने बृहस्पतिको नि पालो छ। 27सम्म चाहिँ बृहस्पति र सिद्धा भनेको ग्रहको राजा बृहस्पति र दशाको राजा सिद्धा, यस्तो समय चलेको छ। यो टाइमभित्र त तपाईँ सेट भइसक्नुहुन्छ, आफ्नो केरियर तथा कुनै जागिर सागिरमा सेट भइसक्नुहुन्छ। त्यसपछि पनि त्यस्तो नराम्रो भन्ने त होइन, सङ्कटा भन्ने ग्रह छ, समय अलि असहज हुन सक्छ, जुन तपाईँले सोचे अनुसारको चाहिँ सफलताले नआउन सक्छ, ख्याल गर्नुहोला, अगाडि बढेर जानु। त्यतिखेरको पिरियडमा यसलाई सङ्कटाको स्वस्ति शान्ति गरिदिनु भयो भने कुनै किसिमको अप्ठ्यारो छैन। पैसा भने एकदमै कमाउँछ, पिरमा नपर्दैन, तर तपाईँको अनलक दिन भने बिहिबार हो है। बिहिबार गरेका कामहरू तपाईँलाई त्यति राम्रो हुँदैन। शुक्र र बुधको योग छ, सके विवाह भने सायद लभ म्यारेज विवाह हुन सक्ने योग पनि देखिएको छ। समयले के कस्तो मोड लिएला त्यो योग पनि देखिएको छ। पैसा कमाउनु टेन्सन नहोला, मजाले पैसा कमाउँछ। हेल्थ क्षेत्रमा पनि ठिक छ, कुनै किसिमको त्यस्तो समस्या हुने खालको योग छैन। वैवाहिक जीवन पनि एकदम सुन्दर र स्वच्छ छ। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यदि तपाईँले पनि भर्खर प्रोग्राम हेर्दै हुनुहुन्छ, आफ्नो मोबाइल सेट खोल्दै हुनुहुन्छ भने अब भने ढिला नगरिकन कमेन्ट बक्समा गएर जन्म साल महिना गते, तपाईँ कति बजेर कति मिनटको जन्म जिल्ला कहाँ भयो स्पष्टसँग लेख्नुहोला। र त्योभन्दा पूर्व यदि तपाईँले हाम्रो यस पेजलाई लाइक गर्नुभएको छ भने कार्यक्रमलाई पेजलाई लाइक गर्नुहोला र यो प्रोग्राम चलिराखेको प्रोग्रामलाई सेयर गर्नुहोला। यति गर्नुभयो मात्रै हामी तपाईँको जिज्ञासा प्राथमिकता साथ हेरिदिनेछौँ भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। अर्को कमेन्ट कहाँदेखि कसले पठाउनु भएको छ? अब भने अरविन्द छेत्रीजीले गुरुजी प्लिज मेरो पनि हेरिदिनु न। खै अरविन्दजी तपाईँको टाइम आएको छैन भन्न चाहेँ। अब भने यहाँ शालिक ढुङ्गानाजी लेख्नुहुन्छ 2056 साल 9 महिना 15 गते शालिक ढुङ्गाना बेलुकाको 11:59 भन्नुभएको छ। शालिक ढुङ्गानाजीको यो कमेन्ट हेर्न गएँ। यदि तपाईँहरूले पनि कमेन्ट बक्समा आफ्नो जन्म साल महिना गते लेख्न चाहनुहुन्छ भने फटाफट लेख्नुहोला। त्योभन्दा पूर्व चाहिँ तपाईँले पेज लाइक गर्नुहोला। धेरै साथीहरूले पेज लाइक नगरिकन पठाउनु भएको छ, त्यही भएर मैले कति छुट्याएको छु, यो मेरो बाध्यता हो। त्यसैले पेजलाई चाहिँ अनिवार्य लाइक गर्नुहोला भन्न चाहेँ। भन्दै शालिक ढुङ्गानाको यो कमेन्टतर्फ लाग्छु। लेख्नुहुन्छ 2056 साल 9 महिना 15 गते बेलुकाको 11 बजेर 59 मिनट जाँदा भन्नुभएको छ। नुवाकोटदेखि हामीलाई कमेन्ट गर्नुभएको छ। नुवाकोटको साथीले प्रोग्राम हेरेर कमेन्ट गर्नुभएको छ। नुवाकोटको साथीलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। नुवाकोटदेखि हेर्दै हुनुहुन्छ शालिकजी, सकेसम्म यो प्रोग्राम धेरैलाई भन्दा धेरैलाई हेर्ने वातावरण मिलाइदिनु होला।
प्रोग्रामलाई सेयर गर्नुहोला भन्न चाहे। तपाईँको राशिको नाम भने पेबाट, चित्रा नक्षत्रको पेबाट राशि भन्दाखेरि चाहिँ कन्या राशिको मान्छे हुनुहुन्छ। 56 सालको मान्छे 20 वर्षमा हिँड्दै हुनुहुन्छ अहिले भने उल्टाको समय छ, समय सोचे जस्तो सजिलो छैन, के जटिल छ, एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। 21 वर्ष मात्रै हो, 21 वर्ष चाहिँ तपाईँको जीवनमा धेरै खुसी उमङ्ग एकैचोटि ह्वात्तै आउनेछन्। सिद्धा दशा चलेको छ 28 वर्षमा, लग्नमा चन्द्रमा छ, एकदमै राम्रो मानिन्छ। सुखामा घरमा गएर बुधादित्य योग परेछ, एकदमै भाग्य मानिन्छ, लकी हुन्छ जीवनमा, त्यति धेरै दुःख पाउने खालका योगहरू छैन। पढाइ क्षेत्रमा भने कता कता बिग्रिन सक्छ उल्काएर पञ्चम स्थानको केतुले गर्दाखेरि विचार गर्नुहोला, पढाइ क्षेत्रमा भने मेहनत गर्नुहोला। आर्थिक क्षेत्र भने तपाईँको राम्रो छ, तर खर्चालु हुनुहुन्छ, धेरै खर्च चाहिँ बढेर जाने खालको छ। जीवनमा मस्त कमाउनु छ, तर एक वर्षको लागि भने समय राम्रो छैन, ख्याल गरेर अगाडि बढ्नुहोला। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। फेरि विवेक भुजेलजीको म यो कमेन्ट हेर्न गएँ। विवेक भुजेलजीले ओखलढुङ्गादेखि कमेन्ट गर्नुभएको छ। विवेकजी, धेरै साथीहरूले पेजलाई लाइक नगरिकन कमेन्ट गरेको हुँदा मलाई छुटाउनु परेको छ, नरिसाउनु होला। यो म पनि कार्यक्रमको रुल हो, तपाईँ पनि रुलभित्र बस्नुपर्नेछ र प्रोग्रामलाई सेयर पनि तपाईँहरूले अनिवार्य रूपमा गर्नुपर्नेछ। यो दुईटा चाहिँ कार्यक्रमको रुल रहेको छ, पेजलाई लाइक र प्रोग्रामलाई सेयर अनिवार्य गर्नुहोला। र साथसाथै यदि तपाईँ अहिले यो प्रोग्राम हेरेर बस्न भ्याउनु भएको छैन भने यस हाम्रो कार्यक्रम हाम्रो युटुब च्यानलमा पुनः प्रसारण हुन्छ। त्यसको लागि तपाईँलाई युट्युबको लिङ्कहरू हामी बिचबिचमा हाल्नेछौँ, त्यहाँ गएर तपाईँले लिङ्क खोलेर पनि युट्युबलाई सब्सक्राइब गरेर पनि यस प्रोग्रामलाई हेर्न सकिन्छ भन्दै म अर्को चाहिँ विवेक भुजेलजीको यो कमेन्टतर्फ लाग्छु। विवेक भुजेलजी लेख्नुहुन्छ, 2048 साल, 2048 साल 7 महिना 5 गते भन्नुहुन्छ। 7 महिना 5 गते 2 बजेर 50 PM भन्नुहुन्छ। 2 बजेर 50 मिनट जाँदा पिएममा ओखलढुङ्गादेखि हामीलाई कमेन्ट गर्नुभएको छ। विशेष जिज्ञासा त केही पनि राख्नु भएको छैन। विवेक भुजेलजी, तपाईँको राशिको नाम भने दोबाट आउँछ, रेवती नक्षत्रको दोस्रो पाउ, यसको आधारमा तपाईँको राशि रहेको मीन राशिको मान्छे हुनुहुन्छ। मीन राशिको मान्छे 48 सालको मान्छे अहिले तपाईँ 28 वर्ष पुगिसक्नुभयो। समयको हिसाबमा धान्निका भने 27 समय एकदमै शुभ खालको समय थियो, अहिले भ्रामरी भन्ने समय सुरु भएको छ 31 वर्षमा। अहिले चाहिँ अलि बढी सोचाइहरू आउने, गर्न खोजेका कामहरू अलि कामहरू नबन्ने, खर्च अत्याधिक बढेर जाने, गरेका काममा जस नमिल्ने, अलि टेन्सन हुने, खर्च अत्याधिक बढेर जाने, कमाइ धमाइमा केही कमी आउने हो कि भन्ने खालका कुराहरू सेतो चलिसकेको छ। त्यसको लागि तपाईँले मङ्गलबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला, गणेशजीको आराधना गर्नुहोला। यति गर्नुभयो भने तपाईँलाई जोस जागरण, उत्साह उमङ्ग अझ बढेर जानेछ। पैसा मस्त कमाउनुहुन्छ तर खर्च हुन्छ, खर्च पनि कम गर्नुहोला। छिटो विश्वास गर्नुहुन्छ, त्यति धेरै छिटो विश्वास पनि नगर्नु, कहिलेकाहीँ विश्वास गरेकै मान्छेबाट घातहरू हुनसक्छ। वैवाहिक जीवन एकदमै पर्फेक्ट छ। बारको हिसाबमा चाहिँ आइतबार तपाईँको लागि घातबार हो भने समय भविष्य एकदम ठिक छ, समय भनेले ठिकै खालको देखिन्छ। कार्यक्रममा कमेन्ट गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। अर्को कमेन्ट कहाँदेखि कसले गर्नुभएको छ म हेर्न गइरहेको छु। विवेक थापाजीले सुनसरीदेखि कमेन्ट गर्नुभएको छ। विवेक थापाजीको यो कमेन्ट म हेर्न गइरहेको छु, ढिलो नगरिकन। विवेक थापाजी लेख्नुहुन्छ 2053 साल, 2053 साल 6 महिना 6 गते भन्नुहुन्छ। 6 महिनाको 6 गते बिहान 6 बजेर 6 मिनट जाँदा सुनसरी भन्नुहुन्छ। बिहानको 6 बजेर 6 मिनट जाँदा एएम सुनसरी जिल्लामा चाहिँ उहाँको जन्म भएको, सुनसरीदेखि हामीलाई पठाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। विवेक थापाजी, मैले तपाईँको कुण्डली निकालिसकेको छु। तपाईँले दिएको इन्फर्मेसनको आधारमा तपाईँको राशिको नाम भेबाट उत्तर साल नक्षत्र एक हो, भेबाट नाम आउँछ। यसको आधारमा अन्त्यनाडी नरगढको मान्छे हुनुहुन्छ तपाईँ। समयको हिसाबमा 23 वर्ष पुगिसक्नुभयो। 23 वर्ष पुगिसक्दा भद्रिका भन्ने दशा चलेको छ। समय एकदमै शुभ खालको छ भद्रिका भन्ने दशा, साथसाथै यता आएर राहुको पनि समय चलेको छ। भद्रिका प्लस राहु, राहुले चाहिँ कता कता तनाव दिन्छ है। खर्च स्थानमा अलि खर्च बढेर जाने, पढाइ क्षेत्रमा चाहिँ अलि मन नजाने, विशेष गरेर गरेका कामहरूमा त्यति सक्सेस नहुने, अलिक फ्रस्ट्रेसन हुनसक्छ राहुले गर्दाखेरि। ख्याल गर्नुहोला। शनिबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला। कुनै मठ मन्दिर जानु परेमा शनिबार जानुहोला। केही आफ्नो नामबाट केही दुखी गरिबहरूलाई चाहिँ शनिबारको दिन केही भोजन गराउनुलाई, यति गर्नुभयो तपाईँलाई धेरै राम्रो हुन्छ। भविष्य एकदमै ठिक छ, सुख स्थानमा गएर बृहस्पति चन्द्रमा छ, एकदम भाग्यमानी हुनुहुन्छ, पैसा पनि राम्रो कमाउनुहुन्छ। तपाईँको जीवनको भाग्योदय भनेको चाहिँ 26 वर्षदेखि 27 वर्षदेखि उता चाहिँ तपाईँको जीवनमा एकदमै राम्रो भाग्योदयको योग देखिएछ। अहिले भने समय अलिक ठिकै छ, विचार गरेर अगाडि बढ्नुहोला। कार्यक्रममा कमेन्ट गर्नु, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र अर्को ढिलो नगरिकन पुष्पराज बसेलजीको यो तेह्रथुमदेखि पठाएको यो कमेन्ट हेर्न गइरहेको छु। तेह्रथुमको साथी हुनुहुन्छ पुष्पराज बसेलजी, लेख्नुहुन्छ 2046 साल 10 महिना 3 गते राति 10 बजेर 20 मिनट जाँदा तेह्रथुमदेखि गुरु भनेर लेख्नु भएको छ। पक्कै पनि म फेरि पनि बारम्बार दोहोऱ्याउन चाहेँ, धेरै साथीलाई म अनुरोध गर्दछु, तपाईँहरूले यति दुःख गरेर कमेन्ट बक्समा कमेन्ट लेख्नु भएको छ, एउटा यो पेजलाई पनि लाइक गरिदिनु होला र यो प्रोग्रामलाई पनि तपाईँले हेर्नुभयो भने अरू साथीहरूलाई पनि हेर्ने मौका दिन म हजुरहरूप्रति विनम्र अनुरोध गर्दछु। एक लाइक र एउटा सेयर गर्दा तपाईँहरू पनि सानो हुनुहुन्न, कृपया तपाईँहरूको सहयोग पनि हामीलाई अपरिहार्य छ भन्न चाहे। सकेसम्म यो हाम्रो उद्देश्य भनेको यो कार्यक्रम धेरैभन्दा धेरैले हेरुन्, ज्योतिषको पहुँच बढेर जाओस् भन्ने मात्र उद्देश्यहरू कुनै होइन तपाईँहरूलाई सेयर गर्नको अर्थ। त्यही भएर एक सेयर गर्न र एक लाइक गर्न भने कन्जुस नगर्नुहोला भन्दै म अर्को पुष्पराज बसेलजीको यो कमेन्ट हेर्न गइरहेको छ। लेख्नुहुन्छ 2046 साल 46 साल 10 महिनाको 3 गते राति 10 बजेर 30 मिनट जाँदा भन्नुभएको छ। 10 बजेर 30 मिनट जाँदा पिएम भन्नुभएको छ। जन्मस्थान भने तेह्रथुमबाट। पुष्प बसेलजी, तपाईँको नाम उत्तर फाल्गुनी नक्षत्रको 4 पाउ पीबाट नाम आउँछ। यसको आधारमा तपाईँको राशि बनिरहेको छ कन्या राशिको मान्छे हुनुहुन्छ। 30 वर्षमा हिँड्दै हुनुहुन्छ। 30 वर्ष भने पुगिसकेको स्थिति भने छैन। 30 वर्षमा चलिरहँदा भद्रिका भन्ने अत्यन्त शुभदायक समय चलेको छ। समय त्यति खराब छैन भने यतातिर जाँदाखेरि त्रिभागीमा तपाईँको चलिरहेको छ, राहु सकेर बृहस्पति चलिसकेको छ। समय एकदम ठिक छ, पर्फेक्ट छ। अगाडि बढ्नुहोला, प्रगति गर्नुहोला। लग्नमा चन्द्रमा छ, लग्नको मालिक गएर बुध गएर सुख स्थानमा बसेको छ। कुण्डली एकदम पर्फेक्ट र ठिक छ। कर्म घरमा गएर बृहस्पतिको राम्रो बृहस्पति विराजमान भएर बसेको छ। कुण्डली त्यति राम्रो छैन, अलि खर्च गर्नुहुन्छ, खर्च कन्ट्रोल गर्नुहोला। आफ्नो लागि भन्दा अरूको लागि धेरै काम गर्नुहुन्छ, चाँडै विश्वास गर्नुहुन्छ। आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्नुहुन्छ। कमाइ धमाइ एकदमै बढेर जाने, कमाइको रेसियो एकदमै छ। पैसा कमाउनको लागि टेन्सन नगर्नुहोला, जीवन धेरै सक्सेस छ। कुनै जीवनमा अल्पायु, आकस्मिक दुर्घटना, चोटपटक, योग रोग त्यस्तो भन्ने कुण्डलीमा केही पनि देखिँदैन। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। अर्को कमेन्ट जानु पूर्व तपाईँहरूले अहिले भर्खरै मोबाइल सेट खोल्दै हुनुहुन्छ र हाम्रो प्रोग्रामलाई निहाल्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सहित आफ्नो परिवारको बारेमा कुनै ज्योतिषीय जिज्ञासा छन् भने अब चाहिँ राख्न सक्नुहुन्छ। फटाफट अब राख्नुहोला। हामी सकेसम्म धेरैभन्दा धेरै तपाईँको ज्योतिषीय जिज्ञासा हामी समेट्नेछौँ भन्न चाहेँ। सङ्गम कण्डेल विवासीको यो कुण्डली हेर्दैछु। जन्ममिति 2050 साल 6 महिना 25 गते बिहान 5 बजे, जन्मस्थान पर्वत कुशमा। विशेष रूपमा मेरो विदेशको यात्रा के कसो छ, भिसा चेन्ज गर्ने विचारमा छु, हुन्छ कि हुन्न सर, यति जान्नुभएको छ। डन्डापानी कणेलजी, यदि तपाईँले प्रोग्राम हेर्दै हुनुहुन्छ भने सर्वप्रथम पेजलाई लाइक र सेयर गर्नुहोला, सबभन्दा धेरैलाई चाहिँ प्रोग्राम हेर्ने मौका दिनुहोला भन्न चाहे। डन्डापानी कणेल विवशजीलाई, डन्डापानीजी, मैले तपाईँको कुण्डली अब हेर्ने गइरहेको छु। लेख्नुहुन्छ 2050 सालको मान्छे हो, 50 साल 6 महिना 25 गते भन्नुहुन्छ आफूलाई। 6 महिनाको 25 गते सोमबार जन्ममिति यति भयो भने जन्मस्थान पर्वत कुशमा बिहानको 5 बजे भन्नुभएको छ। बिहानको 5 बजे चाहिँ उहाँको जन्म भएको, पर्वत कुशमा चाहिँ उहाँको जन्म लेख्नु भएको छ। पर्वतदेखि हुनुहुन्छ। सङ्गमजी, तपाईँको राशिको नाम भने डेबाट आउँछ, अश्लेषा नक्षत्रको तेस्रो पाउ डेबाट चाहिँ तपाईँको राशि अङ्क आउँछ। समयको हिसाबमा 26 हिँड्दै हुनुहुन्छ, 26 हिँड्दै हुनुहुन्छ। समय भने तपाईँको सङ्कटको समय छ। जति सजिलो सोच्नुभएको छ, जति कमाइको आशा राख्नुभएको छ त्यो अलि भएको छैन। समयको हिसाबमा भने सङ्कट चलेको छ। मिल्छ भने घरमा अथवा केही गरेर चाहिँ सङ्कटको 8000 जप शान्ति गर्दा तपाईँलाई एकदमै राम्रो हुन्छ।
एकदमै राम्रो हुन्छ र तपाईँको लागि वैदेशिक योग पनि राम्रो छ, एकदमै राम्रो प्रगति गर्नुहुन्छ, कमाउनुहुन्छ, कुनै नो टेन्सन। भिसा चेन्ज गर्ने विचारमा चाहिँ के हुन्छ सर? भिसा पक्कै पनि चेन्ज गर्नु केही छैन, तपाईँलाई चाहिँ काम नगर्ने भन्ने खालको योग छैन, किनकि तपाईँको 15 वर्षदेखि 35 वर्षमा तपाईँको शुक्र चलेको छ। शुक्र र सङ्कट शुक्र निजो भयो भने तपाईँको विदेशको योग भने राम्रो र बलियो भयो भने भिसा चेन्ज गर्दा हुन्छ। तर एउटा ग्रह षष्ठी शान्ति भने अवश्य गर्नुहोला, अवश्य ग्रह षष्ठी शान्ति गर्नुहोला। विदेशमा अब शनिबारको दिन मासु मासु नखानु होला, कालो लुगा नलगाउनु होला, यति गरेर काम गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। कार्यक्रममा कमेन्ट गर्नुभयो, विदेशबाट सम्झिनु भयो, प्रोग्रामलाई माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। यदि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ, हेरेर बस्ने फुर्सद छैन भने पनि हाम्रो यस प्रोग्रामलाई केही मिनटपछि हामी युट्युबमा राख्नेछौँ। तपाईँले त्यहाँ युट्युबलाईमा प्रोग्राम हेरेर पनि आफ्नो कहाँनिर फलादेश भएको रहेछ भनेर सुन्न सक्नुहुन्छ। त्यसको लागि हामीले बिचबिचमा हामीलाई तपाईँको युट्युबको लिङ्कहरू हामी पठाएका छौँ। त्यहाँ युट्युब च्यानललाई सब्सक्राइब भने तपाईँले गर्नुपर्नेछ। हाम्रो युट्युब च्यानलको लिङ्कहरू आएको छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने हामी चाहिँ तपाईँको यो फलादेशहरू हामी पक्कै पनि हेरिदिनेछौँ भन्न चाहेँ। र म अर्को कमेन्टतर्फ लाग्छु। अर्को म हेर्दैछु दिपा चापागाईको यो कमेन्ट हेर्न गएको छु। दिपा चापागाई लेख्नुहुन्छ 2054 साल 5 महिना 22 गते, तुला राशि, जन्म 9 बजे बिहान भन्छ। कृपया तपाईँहरूले पनि कमेन्ट लेख्दै हुनुहुन्छ भने कमेन्ट लेख्दा आफ्नो जन्मस्थान पनि नबिर्सनु होला भन्न चाहेँ। र तपाईँहरूले धेरै साथीहरूले पेजलाई लाइक नगरिकन कमेन्ट पठाउनु भएको छ, कृपया पेजलाई लाइक र यो प्रोग्रामलाई सेयर गर्नुभयो भने हामीले तपाईँको कमेन्टलाई प्राथमिकता दिनेछौँ। मलाई पनि बाध्यता, मलाई पनि त्यही निर्देशन छ गुरु, सकेसम्म पेज लाइक र प्रोग्राम सेयर नगरेको चाहिँ यो पठाएको कमेन्टलाई कम प्राथमिकता दिनु होला भनेर पनि मलाई पनि मिडियाबाट त्यस्तो किसिमको आदेश भएको हुँदा कृपया तपाईँहरू पनि रुललाई मानिदिनु भयो भने मलाई सहजता हुन्छ। मेरो सहयोगको लागि पनि तपाईँले पेजलाई लाइक र प्रोग्रामलाई सेयर गरिदिनु होला भन्न चाहेँ। र मैले अब दिपा चापागाईको यो कमेन्ट हेर्दैछु, लेख्नुहुन्छ 2054 साल, 2054 साल 5 महिना 22 गते, 5 महिना 22 गते, जन्म 9 बजे बिहान भन्नुभएको छ। बिहानको 9 बजे चाहिँ उहाँको जन्म रहेछ। जन्मस्थान भन्ने लेख्नु भएको छ दिपा चापागाईजीले। दिपा चापागाई, मैले तपाईँको कुण्डली निकालिसकेको छु। राशिको नाम भने तबाट आउँछ, यसको आधारमा तपाईँको तुला राशिको मान्छे दिपाजी एकदमै लक्की हुनुहुँदैछ। लग्नमा मङ्गल र चन्द्रमा लक्ष्मी योग बसेको छ, एकदमै सुखी हुनुहुन्छ, एकदमै सुखी खालको मान्छे हुन्छ, दुःख कति पनि काट्ने होइन भन्ने खालको हुन्छ, एकदम लक्की हुन्छ। तपाईँका नामबाट कसैले पनि केही पेसा गरे पनि चल्छ। त्यस्तो लग्नमा गएर शुक्र एकदम बलवान भएर बसेको छ। तपाईँको जीवनमा त्यति धेरै दुःख लिएको छैन, दुःखले स्थान जमाएको छैन, एकदम लकी खालको हुनुहुन्छ। समय भने अहिलेको समयमा 54 10 14 22 वर्षको समय चलिरहँदा समय पनि सिद्धाको समय छ, एकदम ग्रहको राजा समय राम्रो चलेको छ। अहिलेदेखि लिएर 27 वर्षमा, अहिलेदेखि लिएर 27 वर्षमा तपाईँ हरेक कुरामा फिट भइसक्नुहुन्छ। विवाह, केरियर हरेक कुरामा चाहिँ एकदम फिट गराउने छ। समय राम्रो छ, अगाडि बढ्नु होला। अग्रिम शुभकामना दिन चाहिँ है। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र अब म अर्को कमेन्टतर्फ लाग्छु। किशोर राज ओझाजीले लेख्नुहुन्छ, मेरो वैदेशिक यात्रा कहिलेसम्म हुन्छ होला अनि वैदेशिक भने खै तपाईँको मिति मैले भेटिनँ, खै त तपाईँको मिति धेरै माथि गइसकेको छ हो। किशोर राजजी, कृपया तपाईँले फेरि त्यही पहिलाको मितिलाई कपी पेस्ट गरेर पठाउनु होला भन्न चाहेँ। तपाईँको मलाई यो मिति भेटाउनै गाह्रो भयो। म अर्को कमेन्ट हेर्दैछु। अर्को कमेन्ट लेख्नुहुन्छ 2055 साल 6 महिना 1 गते सन्डे 2:48 एम ललितपुरदेखि पठाउनु भएको छ। ललितपुरको साथीले पठाएको कमेन्ट हेर्दैछु। लेख्नु भएको छ 2055 साल, 2055 साल 6 महिनाको 11 गते, 6 महिनाको 11 गते सन्डे 2:48 एम भन्नुभएको छ। 2 बजेर 48 मिनट जाँदा जन्म भने नेम भन्नुभएको छ, दिवेश भनेर लेख्नुभएको छ। दिवेशजीको यो कमेन्ट म हेर्दैछु। एम भन्नुभएको छ, ललितपुरदेखि गर्नुभएको यो कमेन्ट हो। ललितपुरदेखि भन्नुहुन्छ, आर्मीमा जाँदा सिलेक्ट होला कि नहोला, अनि अब्रोड स्टडीको लागि के कस्तो छ, हेल्थ अनि को पनि बारेमा भनिदिनु होला, म्यारेजको पनि भनिदिनु होला भनेर लेख्नुभएको छ। पक्कै पनि तपाईँको सबै कुरा मैले पक्कै पनि भनिदिनेछु। 55 सालको मान्छे हुनुहुन्छ दिवेशजी। तपाईँको कुण्डली मैले निकालिसकेँ। समयको हिसाबमा तपाईँ 55, अहिले 21 वर्षमा हुनुहुन्छ। 21 वर्ष चलिराख्दाखेरि नराम्रो समय सकेर तपाईँको मङ्गला भन्ने समय सकिसक्छ। आर्मी पुलिसमा जाँदा तपाईँलाई राम्रो हुन्छ, चान्स पनि केही कम देखिएको छ, तर पनि हार नखानु होला। यदि यो भएन भने तपाईँको विदेशको यात्रा त एकदमै पर्फेक्ट छ। जहाँसम्म तपाईँको आर्मी पुलिसमा जाँदा राम्रो छ, भविष्यमा राम्रो देख्छु, तर अहिले समय चाहिँ भर्खर सङ्कट सकेर लागेको हुँदा अलि अनलक जस्तो मात्रै हो। केही महिनालाई त्यही पनि यो असोजसम्मको लागि मात्रै तपाईँको सङ्कटको छोड्दो ग्रह छ। आर्मीमा जाँदा तपाईँको भविष्य राम्रो छ, आत्तिनु पर्ने नराम्रो खालको योगहरू छैन। र आर्थिक पैसा चाहिँ मजाले कमाउँछ, पैसा कमाउँदिनँ कि गाह्रो हुन्छ भनेर नसोच्नु होला। आर्थिक जीवन एकदमै बलवान छ। स्वास्थ्यमा चाहिँ त्यति धेरै ठुलो समस्या आउने खालका देखिएको छैन, किनकि तपाईँको बरु सानैमा स्वास्थ्यमा समस्या आएको, अब आगामी दिनमा स्वास्थ्यमा समस्या आउने देखिएको छ। म्यारिज लाइफ भने तपाईँको लभ म्यारिज विवाह हुन सक्ने सम्भावना पनि केही देखिएको छ र भविष्य एकदमै राम्रो छ, पर्फेक्ट छ। अनलकी बार भने तपाईँको मङ्गलबार र शनिबार चाहिँ त्यति लकी बार छैन। कालो लुगा नलगाउनु होला। शनिबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला। अगाडि राख्नुहोस्, हिम्मत राखेर अगाडि बढ्नुहोस्। समय अब राम्रो सुरु भइसकेको छ। अहिलेदेखि लिएर तपाईँ चाहिँ विशेष गरेर तपाईँको जीवनको सबभन्दा इम्पोर्टेन्ट टाइम त 24 देखि 27 छ, त्यही पनि 22 वर्षदेखि चाहिँ तपाईँको भाग्यको उदय भइसकेको छ। एकदम पर्फेक्ट छ, सकारात्मक सोचेर अगाडि बढ्नुहोला। तपाईँको त्यति कामहरूमा असम्भव देखिन, कुण्डली त्यति बलवान छ। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। सुखदेव सिगदेलजीको यो कमेन्ट हेर्न गइरहेको छु। सुखदेव सिगदेलजीले लेख्नुहुन्छ, 2049 साल 10 महिना 13 गते मङ्गलबार बिहानको 3 बजे भनेर सुखदेव सिगदेलजीको यो म कमेन्ट हेर्न गइरहेको छु। सुखदेव सिगदेलजीको लेख्नुहुन्छ, 2049 साल, 2049 साल 10 महिना 13 गते, 10 महिना 13 गते बिहानको 3 बजे भन्नुभएको छ सुखदेवजीको यो। सुखदेवजी, तपाईँको राशिको नाम एकदम ठिक छ, शतभिषाका नक्षत्रको 4 पाउ, राशिको नाम पनि सबाट आएको छ। यसको आधारमा तपाईँ कुम्भ राशिको 27 वर्षमा चल्दै हुनुहुन्छ। सुखदेवजी, समयको हिसाबले भने अहिले सङ्कट दशा चलेको छ, एकदम विचार पुर्याएर अगाडि बढ्नु होला। मैले सोचे आँटेका कामहरू सजिलै प्राप्त भएका छैनन्, केही सङ्घर्ष गर्न परेको छ। समयलाई पेलेरै अगाडि बढ्ने हो, किनकि त्यति सहज छैन। अहिले केही समयको लागि मात्रै, सधैँभरि यस्तो चाहिँ होइन। आर्थिक सेवा पनि एकदम बलियो छ। बृहस्पति गएर एकादश स्थानमा बृहस्पति छ, विराजमान भएको छ। पैसा एकदमै राम्रो कमाउँछ, आर्थिक क्षेत्रमा राम्रो छ। सुख स्थानमा गएर शुक्रमा चन्द्रमा विराजमान भएको छ। सबै ग्रह दशाले साथ दिएका छन्, तर वर्तमान समय भने अलिक केही खराब छ। मैले भने सङ्कटको 8000 जप्सी शान्ति गराउनु होला। शनिबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला, कालो लुगा नलगाउनु होला बिल्कुलै। पैसा, नाम, दाम, इज्जत, प्रतिष्ठा हरेक चिज तपाईँको कुण्डलीमा र लाइफमा छ। विशेष गरेर जीवनको भाग्योदय भनेको तपाईँको चाहिँ 27 देखि उता चाहिँ विशेष किसिमको भाग्योदयको योग छ। अहिले चाहिँ शनि र सङ्कटको पिरियड भएको हुँदाखेरि अलिक विचार गरेर अगाडि बढ्नु होला। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै एनपी रिजालले युएस भनेर लेख्नुभएछ। एनपी रिजालजी, तपाईँको चाहिँ यहाँ मलाई फेरि अगाडि केही पठाउनु भएको छ भने कपी पेस्ट गरेर पठाउनु होला। मैले एनपी रिजालजीको मैले यहाँ भेटिनँ, हामीलाई धेरै एनपी रिजालजी तपाईँले पठाउन चाहनु भएको छ भने कपी र पेस्ट गरेर पठाउनु होला भन्न चाहेँ। सम्राट विष्टजीको यो कमेन्ट लिन चाहेँ। लेख्नुहुन्छ, गुरु नमस्कार भन्नुहुन्छ। हाम्रो पनि नमस्कार, म दार्चुलाबाट भन्नुभएको छ। दार्चुलादेखि यति धेरै टाढाबाट पनि कार्यक्रममा कमेन्ट गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहेँ। अनि प्रोग्राम के कस्तो लागिरहेको छ बेला बेला सल्लाह सुझाव पनि दिइराख्नु होला। भन्न चाहे उहाँले लेख्नुहुन्छ, 2055 साल 4 महिना 3 गते 3 PM Darchula study health जागिर भनिदिनु होला भनेर भन्नु। पक्कै पनि तपाईँको हरेक कुरा के कस्तो छ म पक्कै पनि बताइदिनेछु भन्दै म यो उहाँको विष्टजीको चाहिँ यो कमेन्ट हेर्न गइरहेको छु।
म फेरि पनि तपाईँलाई एउटा कुरा जानकारी गराउन, भर्खर मोबाइल सेट हेर्दै हुनुहुन्छ, प्रोग्रामलाई अवलोकन गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सहित आफ्नो परिवारको बारेमा जन्म साल महिना गते तपाईँ कति बजे र कति मिनट यति राखेर आफ्नो सहित परिवारको ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। त्योभन्दा पूर्व चाहिँ हाम्रो कार्यक्रमको रुल रहेको छ, तपाईँले यस पेजलाई लाइक र प्रोग्रामलाई सेयर भन्ने अवश्य गर्नुपर्ने छ। तपाईँले जो जसले पेजलाई लाइक र सेयर नगरिकन पठाउनु भएको छ उहाँको मैले कमेन्ट पढेको छैन, यो पनि मलाई कार्यक्रमबाट यो मिडियाबाट निर्देशन हो। मेरो सहयोगको लागि भने तपाईँले पेजलाई लाइक र प्रोग्रामलाई सेयर भन्ने अवश्य गर्नुपर्ने हुनेछ। भन्दैमा उहाँको विश्वजीको यो कमेन्ट लेख्न गएको छ, दार्चुलादेखि गर्नुभएको छ। भन्नुहुन्छ 2055 साल, 2055 साल 4 महिना 3 गते, 4 महिनाको 3 गते आइतबारको दिन 3 PM भन्नुभएको छ। बेलुकाको 3 PM चाहिँ हुनुहुनेछ दार्चुलादेखि। विष्टजी, मैले तपाईँको कुण्डली निकालिसकेको छु। 55 सालको मान्छे, यसमा चाहिँ तपाईँको अहिले 26मा रनिङ गर्दै हुनुहुन्छ। राशिको नाम भने ए आउँछ, कृत्तिका नक्षत्रको चतुर्थ पाउ, अन्त्यनाडी राक्षसगणको मान्छे हुनुहुन्छ। 26 वर्ष पुगिरहँदाखेरि समय एकदमै राम्रो छ, धार्मिका भन्ने समय चलेको छ। तपाईँलाई स्टडी र हेल्थ भन्नुहुन्छ, स्टडी एकदमै पर्फेक्ट हुन्छ, नराम्रो हुँदैन। आर्थिक क्षेत्र कमाइको जागिरको विषय अब तपाईँले अहिलेदेखि लिएर 27 वर्षको पिरियडसम्म एउटा राम्रो जागिरमा सेट भइसक्नुहुन्छ। यो कुरा कति पनि निर्धक्क हुनुहोला, किनकि तपाईँको अहिले शुभ खालको समय, तपाईँको थोरै मेहनत मात्रै आवश्यक छ। के कारणले भने जागिरको लागि ठुलो नसम्झिनुहोस्, जागिर मजाले पाउनुहुन्छ। भाग्य घरमा गएर बुधादित्य योग परेको छ, एकदमै राम्रो योग छ, जीवनमा दुःख पाउने खालका योग छैन। तपाईँले मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको तपाईँको जीवन सक्सेस हुनेछ। अहिले कुनै ग्रह दशाको योग पनि छैन, कुनै ग्रह स्वास्थ्य शान्ति गर्नुपर्ने देखिँदैन। कार्यक्रममा कमेन्ट अर्को चाहिँ निलो महा 2053 साल 12 महिना 29 गते समय दिउँसोको 1 बजी मेरो विवाह गर्दा कुन दिशातर्फ हुन्छ मेरो भनेर भन्नुभएको छ। विशेष गरेर विवाह गर्दा चाहिँ सबभन्दा राम्रो दिशा चाहिँ मेरो लागि कुन छ गुरु भनेर यति विवाहको दिशा मात्रै जान्न चाहनुभएको छ। 2053 साल भन्नुहोस्, 2053 साल 12 महिनाको 29 गते, 12 महिनाको 29 गते शुक्रबारको दिन दिउँसोको 1 बजे भन्नुभएको छ। दिउँसोको 1 बजे निलु महतोजीको, निलु महतोजी तपाईँको राशिको नाम भने ओबाट रोहिणी नक्षत्रको दोस्रो पाउ बाबाट आउँछ। यसको आधारमा 53 23 वर्षको मान्छे समयको हिसाबले भ्रामरी दशा चलेको छ। भ्रामरीको मालिक मङ्गल भएको हुँदा मङ्गलबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला। यो 25 वर्षसम्म भने तपाईँको लागि केही समय गाह्रो छ। 25 वर्षपछि समय एकदमै फिट एन्ड फाइन छ, गर्न खोजेका कामहरू सजिलै प्राप्त भएका छन्। तपाईँको विवाह गर्दा सबभन्दा राम्रो दिशा भने तपाईँलाई बृहस्पति, तपाईँलाई उत्तर नगर्नु होला, उत्तर तपाईँको लागि हुँदै हुँदैन। पूर्व पनि ठिक छ, पूर्व पनि राम्रो देखिएको छ, पश्चिम पनि ठिकै छ। पूर्व वा पश्चिम गर्दा पनि तपाईँलाई एकदमै राम्रो हुनेछ। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। ज्ञानु चापागाईजीको यो म कमेन्ट हेर्दैछु। नवलपरासी वासी हुनुहुन्छ ज्ञानु चापागाईजी, तपाईँले हामीलाई भेटेर पनि अवश्य प्रत्यक्ष भेटेर पनि आफ्ना चिना टिप्पणी देखाउन सक्नुहुन्छ। त्योभन्दा पहिला मैले तपाईँको कुण्डली ज्ञानु चापागाईजी, तपाईँले पेजलाई लाइक र प्रोग्रामलाई सेयर गर्नुहोला। सर्वप्रथम मैले भन्नु, धेरै साथीहरूले पेजलाई लाइक र प्रोग्रामलाई सेयर नगरिकन पठाउनु भएको छ। तपाईँहरूले चाहिँ सकेसम्म पेजलाई लाइक र प्रोग्रामलाई सेयर गरेर मात्रै पठाउनु होला भन्न चाहे। लेख्नुहुन्छ 2052 साल, 2052 साल 12 महिना 3 गते, 12 महिना 3 गते शनिबार हो। मर्निङ 4 गते भनेर प्लेस औषधि भन्नुहुन्छ। बिहानको 4 बजे चाहिँ उहाँको जन्म भएको छ। प्लेस औषधि नवलपरासी भन्नुभएको छ। फ्युचर स्टडी केरियर मनी यति कुरा चाहिँ 4 बार सोध्नु भएको छ। विशेष गरेर ज्ञानु चापागाईजी, ज्ञानु चापागाईजी समयको हिसाबले तपाईँ 24 वर्ष पुगिसक्नु, 24 वर्ष पुगिरहँदाखेरि समय भनेको सिधा चलेको छ, राम्रो समय छ। यतिखेर तपाईँ के कमाउने बेला हो। फ्युचर भविष्य राम्रो छ, बृहस्पति गरेर राम्रो छ, लग्नमै चन्द्रमा बसेको छ। लग्नमै चन्द्रमा बसेका मान्छेहरू त्यति दुःख पाउने खालका हुँदैनन्। र आम्दानी घरमा पनि बुध र मङ्गलको राम्रो योग छ। पैसाको लागि पनि तपाईँलाई दुःख हुँदैन, मनीको लागि पनि त्यति दुःख हुँदैन, केरियर र स्टडी पनि तपाईँको लागि ठिकै छ। समय पनि त्यस्तो नराम्रो देखिँदैन। समयको हिसाबले पनि अहिले तपाईँ 28 वर्षभित्र तपाईँको केरियर र मनीको लागि एउटा आफूलाई चाहिँ जग बसालिसक्नुहुन्छ, त्यो ढुक्क रहनु होला, किनकि तपाईँको 28 वर्षभित्र यति लकी खालको समय चलेको, हरेक प्रकार ती नबनेका कामहरू बनेर जाने र केही उत्साह जोस जाँगर हिम्मत बढेर जाने खालको चाहिँ समय छ। आफ्नो लागि भन्दा अरूको लागि धेरै काम गर्नुहुन्छ, अलि सोखी मान्छे हुनुहुन्छ, विश्वास गर्नु, छिटो विश्वास गर्नुहुन्छ, तपाईँको कमजोरी हो। शनिबारको दिन शुद्ध शाकाहारी भोजन गरेर अगाडि बढ्नुलाई यसको लागि धेरै राम्रो हुन्छ भन्न चाहेँ। र म अर्को कमेन्ट हेर्न गइरहेको छु, अब ढिलो नगरिकन। यदि तपाईँले भर्खरै मोबाइल सेट खोल्दै हुनुहुन्छ भने पनि फटाफट आफ्नो सहित आफ्नो परिवारको बारेमा केही जिज्ञासा छ भने राख्नुहोला। त्योभन्दा पूर्व चाहिँ तपाईँले यस पेजलाई लाइक र प्रोग्रामलाई सेयर गर्नुहोला। यति नगरिकन चाहिँ हामी तपाईँको कमेन्ट हेरिदिने छैनौँ। र हजुरले कमेन्ट गरेर तपाईँलाई यो कार्यक्रम हेरेर बस्ने फुर्सद छैन भने पनि तपाईँलाई जतिखेर फुर्सद हुन्छ हाम्रो युटुब च्यानल लिङ्क पठाइरहेका छौँ, त्यो सब्सक्राइब गरेर आफ्नो फुर्सद हुँदा प्रोग्राम हेरेर आफ्नो फलादेश धार्जीसँग सुन्न पनि सक्नुहुन्छ भन्दै म भने अब अनिताजीको यो कमेन्ट हेर्न गइरहेको छु। अनिताजीले पठाउनु भएको छ 2052 साल 3 महिना 10 गते भन्नुभएको छ। 52 साल 3 महिना 10 गते, 52 साल 3 महिनाको 10 गते दिउँसो 1 बजेर 25 मिनट जाँदा हुन्छ, दिउँसोको 1 बजेर 25 मिनट जाँदा एएम भन्नुभएको छ। स्थान भने नवलपरासी काउसुदी नै भन्नुभएको छ। एएम नै पिएम दिउँसोको भन्नुभएको छ। यदि यो प्रोग्राम चलाइराखेको गुरुलाई भेट्ने मन छ, कहाँ भेट्ने होला, भेटेर चिना टिप्पणी देखाउन पाए हुन्थ्यो जस्तो लागिरहेको छ भने पनि हाम्रो काउसोदीको सभापति चोकमा हाम्रो पाथिभरा ज्योतिष केन्द्र रहेको छ, जीवन सिटी हस्पिटलको जस्ट अगाडि। तपाईँले त्यहाँ माथि रहेको फोन नम्बरमा फोन गरेर समय निश्चित गरेर तपाईँले हामीसँग प्रत्यक्ष चिना टिप्पणी पनि देखाउन सक्नुहुन्छ। यति जानकारी साथसाथै म यहाँ अनिता पाण्डेजीको कुण्डली हेर्न गएको छु। अनिता ठिक छ, राशिको नाम पनि अनिता रहेछ। तपाईँले दिएको इन्फर्मेसन एकदमै राम्रो र रङ छैन। अनिताजी समयको हिसाबले 24 वर्ष पुगिसक्नुभयो। 24 वर्ष पुगेर 25मा हिँडिराख्दाखेरि धान्निका भन्ने 24 वर्षमा त पिङ्गला भन्ने त्यति राम्रो समय थिएन, तर अस्ति असार 10 गतेदेखि तपाईँको ग्रह पनि सँगसँगै सकियो। अब भने धान्निका प्लस यता आउँदाखेरि मङ्गल धान्निका प्लस राहुको समय छ, तर धान्निका भनेको धनानाम वृद्धि, जरणाम प्रकोप भन्छ, धनधान्यको वृद्धि आदि यस्तो खालको समय चलेछ। आम्दानी घरमा राहु छ, अलि हातमा पैसा बस्दैन। भाग्यस्थानमा गएर बुध शुक्रको योग छ, विवाहको कारणले गर्दा भाग्योदयको योग देखिएको छ। पैसा प्रशस्त कमाउने खालको आर्थिक जीवन बलियो छ, अभागी हुँदैन, गरेका कामहरूमा फटाफट झरेर जानेछन्। आजदेखि 3 वर्षसम्म हजुरले सोचे आँटेका कामहरू पुरै कम्प्लिट हुनेछन्। आजदेखि लिएर तपाईँको चाहिँ यो 66 सालको यो 76 भयो, 77 78 79 सालको असार 10 गतेसम्म तपाईँले सोचेका मोटामोटी कामहरू चाहिँ सबै फाइनल हुनेछन्। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँले पनि भर्खर प्रोग्राम हेर्दै हुनुहुन्छ, मोबाइल सेट खोल्दै हुनुहुन्छ भने अब भने ढिलो नगरिकन हाम्रो पेजलाई लाइक र प्रोग्रामलाई सेयर गरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू फटाफट राख्न सक्नुहुन्छ भन्दै म अरू भने तीर्थ पाण्डे असीमजीको यो कमेन्ट हेर्न गइरहेको छु। तीर्थ पाण्डेले लेख्नुहुन्छ 2055 साल 6 महिना 8 गते नवलपरासी हाल साउथ कोरियाबाट गुरु। तीर्थ पाण्डेजी तपाईँको समय आइन्छ नि त, समय छुटाउनु भएछ, कृपया फेरि समय राखेर पठाउनु होला, अन्यथा नलिनु होला। तपाईँको समय नभएको कारणले गर्दा म हेरिदिन सकिनँ, फेरि पनि पठाउनु होला भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। म यो कैलाश पौडेलजीको यो एसएमएस अथवा कमेन्ट हेर्न गएर कैलाश पौडेलजी लेख्नुहुन्छ, सायद फुच्चे सानो बाबु हुनुहुन्छ, 57 सालको भन्नुभएको छ। अब सानो नभनौँ, जे भए नि भर्खरको मान्छे हुनुहुन्छ, 56 57 19 वर्षको कैलाश पौडेलजीले यो कमेन्ट गर्नुभएको छ। लेख्नुहुन्छ 2057 साल 9 महिना 1 गते टाइम 1:44 PM place बुटोलबाट पढाइ अनि स्वास्थ्यको बारेमा बताइदिनु होला गुरु भन्नुहुन्छ। धेरै साथीहरूले कैलाश पाण्डेजी पौडेलजी तपाईँले पनि पेजलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, अनि बल्ल अनि हामी पनि बताइदिन्छौँ। तपाईँले पनि हामीलाई थोरै सहयोग गर्नु पर्यो। पेजलाई लाइक र सेयर गरेमा तपाईँको अरू आफन्तहरूले पनि यो हेर्ने मौका दिनुहोला। हाम्रो उद्देश्य अब हजुरहरूले अन्यथा नलिनुहोला, ए यो पेज बढाउनलाई हो यता नसोच्नु। हाम्रो उद्देश्य भनेको धेरैभन्दा धेरै मान्छेहरूको माझ यो ज्योतिषको पहुँच पुर्याउनु, त्यति हो हाम्रो उद्देश्य। अरू हजुरहरूसँग हाम्रो केही स्वार्थ पनि छैन भन्दै मेरो सहयोगको लागि भयो भने तपाईँले पेज लाइक र प्रोग्रामलाई सेयर भने अवश्य गर्नुहोला भन्दै म कैलाश पौडेलजीको यो एसएमएस हेर्न गइरहेको छु। 2057 साल लेख्नुहुन्छ 9 महिनाको 1 गते, 9 महिनाको 1 गते टाइम 1:44 भन्नुहुन्छ। टाइम 1:44 PM रूपन्देहीदेखि चाहिँ हामीलाई यो कमेन्ट गर्नुभएको छ। रूपन्देहीको साथी हुनुहुन्छ। कैलाश पौडेलजी, तपाईँको राशिको नाम भने मीबाट आउँछ है। मघा नक्षत्रको दोस्रो पाउ, यसको आधारमा अन्त्यनाडी राक्षसगणको मान्छे हुनुहुन्छ। समयको हिसाबले राक्षसगणको मान्छे। राशि भने तपाईँको सिंह राशिको मान्छे, शिव राशिको मान्छे। समयको हिसाबले 18 पुगेर 19 लागिराख्दाखेरि सङ्कटा दशा लागेको छ। कैलाशजी, पढाइ त एकदमै पर्फेक्ट, दिमागिलो हुनुहुन्छ, दिमाग बहुत तेजिलो छ। पञ्चम घरमा गएर चन्द्रमा पनि बसेको छ, पढाइ एकदमै राम्रो पनि हुन्छ, तर सङ्कट सुरु भएको छ है। कता कता पढाइ क्षेत्रमा चाहिँ आलस्य बढेर जाने, अति मन नलाग्ने हुनसक्छ। त्यसको लागि सुरुमै बाबा मम्मीलाई भनेर सङ्कटाको 8000 जप शान्ति गराइहाल्नु होला, किनकि भर्खर सुरु भएको छ। तपाईँको केरियर र पढाइ क्षेत्रलाई थप हौसला दिनको लागि 8000 सङ्कटाको जप स्वस्ति शान्तिको खाँचो छ। यति गर्नुभयो भने शनिबारको दिन मासु मासु नखानु होला, शुद्ध शाकाहारी भोजन गर्न, पढाइमा कोही भन्दा कमी हुन्न, भाग्यमानी हुन्छ। आर्थिक क्षेत्रमा तमाम पैसा कमाउँछ, बाबा मम्मीलाई सुख सहेलसँग राख्ने खालको स्थिति छ। कुनै नराम्रा आकस्मिक दुर्घटना चोटपटक योगा भएन भने केही पनि छैन। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को कमेन्टतर्फ लाग्छु। अभिषेक महर्जनको यो कमेन्ट हेर्दैछु। अभिषेक महर्जन लेख्नुहुन्छ 2054 साल 7 महिना 30 गते, 2054 सालमा। त्यसपछि डिकेजीको यो म कमेन्ट हेर्नेछु, त्यसपछि डिकेजीको। अहिले चाहिँ अभिषेक महर्जनको यो कमेन्ट हेर्न गइरहेको छु। अभिषेकजी लेख्नुहुन्छ, धेरै म बारम्बार भने कति साथीहरूले एक सेयर र पेजलाई लाइक नगरिकन कमेन्ट पठाएको हुँदा म हेर्न सकिरहेको छैन, कृपया पेजलाई लाइक र प्रोग्रामलाई सेयर गर्नुभयो भने तपाईँको पनि आउनेछ पालो भन्दै म अर्को कमेन्टतर्फ लागेँ। यदि तपाईँहरूले हाम्रो यदि अहिले छुट्यो, तपाईँले कमेन्ट गरिसक्नुभयो तर तपाईँको पालो आएको छैन भने आत्तिनु पर्दैन, हामी यसको पनि उपाय गरेका छौँ। अब हाम्रो यसपछि लगत्तै युट्युबमा हामी लिङ्क पठाएको युट्युबमा यो हामी प्रोग्राम राख्नेछौँ। त्यसको तल तपाईँले आफ्नो यही कमेन्ट बक्स, यो अहिले जुन पठाएको कमेन्ट हेर्न मैले नभ्याएको कमेन्ट तपाईँले त्यहीँ युट्युबमा कमेन्ट तल कमेन्ट राख्नुभयो भने हामी भोलिको प्रोग्राममा युट्युब च्यानलमै तपाईँको त्यो कमेन्ट सुन्न पाउनुहुन्छ मजाले। तपाईँले पठाएको दुःख गरेर पठाएको कमेन्ट खेर जाने छैन। हाम्रो अब चाहिँ प्रोग्राम सकिसकेपछि तपाईँले युट्युब च्यानलको कमेन्ट भन्ने ठाउँमा चाहिँ तपाईँले आफ्नो जन्मसाल महिना कमेन्ट राख्नुहुन्छ। त्यसको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर प्रोग्राम हेरिदिनु होला भन्दै म अर्को चाहिँ अब अभिषेक महर्जनको लेख्नुहुन्छ 2054 साल, 54 साल 7 महिना 30 गते, 7 महिनाको 30 गते रातिको 11 बजे भन्नुभएको छ। रातिको 11 बजे चाहिँ हाम्रो अभिषेक महर्जनको ललितपुरमा चाहिँ हाम्रो जन्म भएको रहेछ। र मेरो अब्रोड स्टडीको बारेमा के कस्तो छ गुरुजी, अनि म्यारिजको बारेमा पनि है भनेर भन्नुभएको छ। अब पक्कै पनि तपाईँको विदेशको यात्रा के कस्तो छ त भन्दा अभिषेक महर्जनजी तपाईँको राशिको नाम भने बबाट आउँछ है। अब जानिराख्नुहोस्, बबाट रोहिणी नक्षत्रको, यसको आधारमा तपाईँ वृष राशिको मान्छे अब्रोडको बारेमा जान्न चाहनुहुन्छ। 22 वर्षको मान्छे अब्रोडको बारेमा तपाईँको वैदेशिक यात्रा एकदमै राम्रो छ। अभिषेकजी ढुक्क भएर विदेश जानु होला, मजाले प्रगति गर्ने खालको योग छ। कुनै ग्रह दशाले छेकेको अवस्था छैन। म्यारिज लाइफ पनि एकदमै ठिक छ। म्यारिज लाइफमा पनि तपाईँलाई दुःख भने छैन समयको हिसाबले भने, तर अहिले भ्रामरी लागेको छ, अलि अनफिट गरेर लागेको छ। भ्रामरी र राहुको चाहिँ बरु स्वस्ति शान्ति गर्नु होला। फेरि पनि म सम्झाउन चाहेँ, भ्रामरी र राहु ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने तपाईँको भिजा नलाग्ने चान्स हुन्न, मजाले विदेशमा गएर प्रगति गर्नुहुन्छ। कार्यक्रममा कमेन्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को चाहिँ कमेन्ट लेख्दैछु। खोइ सर ओन नै आउँदिन कि कसो, मेरो नाम दिननाथ पोखरेल, जन्म ठाउँ अर्घखाँची भन्नुभएको छ। मेरो जन्ममिति 2044 साल भन्नुभएको छ। 44 सालदेखि 44 सालको मान्छे हुनुहुन्छ। शुक्रबार हजुरले पनि आफ्नो जन्म टाइम राख्नु भएको छैन। मैले तपाईँको मजाले हेरिदिएको थिएँ, जन्म टाइम राख्नु होला, कृपया जन्म टाइम राखेर फेरि पठाउन सक्नुहुन्छ। भन्न चाहे कृपया जन्मस्थान भने टाइमहरू भने राख्नुहोला। भन्न चाहे अब भने हामी कार्यक्रमको करिब करिब अन्तिममा नै आएको छौँ। जो जसको कमेन्ट छुटेको छ म यहीँबाट बाचा गर्न चाहेँ, जो जसको कमेन्ट सोधेको छ कति पनि अब केही मिनट पश्चात यो प्रोग्राम युट्युबमा आउनेछ। तपाईँ युट्युब प्रोग्राम हेरेर त्यसको तल आफ्नो छुटेको अहिले मैले नभ्याएका जन्मतिथि ट्याक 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 कमेन्टतर्फ राख्नुहोस्। तपाईँको भोलिको यतिखेर योभन्दा अगाडि प्रोग्राम फटाफट आउनेछ, ढुक्क हुनुहोला। म एकचोटि फेरि लास्टमा दोहोऱ्याउन चाहेँ, यो अहिले चलिरहेको प्रोग्राम अब हाम्रो युट्युबमा जानेछ। केही मिनटपछि त्यो लिङ्क ओपन गर्नुहोला र युट्युब च्यानलको तल यो भिडियो हेरेर चाहिँ कमेन्ट बक्समा ठ्याक ठ्याक्कै आफ्नो कमेन्ट गर्नुहोला। तपाईँको यो कहीँ पनि जाने छैन भन्न चाहेँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। म कार्यक्रम सञ्चालक ज्योतिष आचार्य देवराज ढुङ्गाना तपाईँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।